हामी एज एन हुन्छ नि दुईजना सँगै फिल्म खेलेर चाहिँ अर्कै फिल्ममा आउनेवाला थियौँ होइन। अनि त्यो फिल्म डाइरेक्सन गर्ने चाहिँ सिमोस दाई हुनुहुन्छ।
हामी दुईजनाले कति अब इभन गीतहरू भयो, धेरै जस्तो गीतहरू फिल्महरू चाहिँ सँगै आइरहेको हुन्छ होइन। सँगै आउँदाखेरि चाहिँ यस्तो पनि केसेस छ कि त्यो आउँदाखेरि मलाई मन नपरेर उसले मात्रै गरेको र उसलाई मन नपरेर मैले मात्रै गरेको, बिट फिल्म्स अरू गीतहरू के भनेपछि सँगै आउँदाखेरि त हामीले त्यसरी गर्छ भनेपछि नआउँदाखेरि रेकमेन्ड गर्ने भनेको छुट्टै कुरा हो।
अनि एज एन एक्टरको रूपमा मलाई इन्ट्रेस्ट नभएको होइन, इन्ट्रेस्ट थियो, तर कुन हदसम्म भन्दाखेरि चाहिँ पुरै फिल्ममा एउटा सिनमा कतै अलिकति कडक पाराले आउन पाएर एकैछिन देखिन पाए पुग्छ भन्ने मात्रै थियो। त्यो एक्टर गरेर मैले म फिल्म बनाएर गरिखान्छु भनेर त नसोचेको मान्छेले एक्टर बनाएर गरिखान्छु भनेर त सोचेको कहीँ पनि थिएन। त्यो सब चस्का चाहिँ जब अनुप सरले चाहिँ ल मेरो फिल्ममा सानो एउटा रोल गर है, होइन सर मलाई त आउँदैन भने, सर म सिकाउँछु नि त, सिकाउँछु भनिसके पछाडि त गुरुहरू राम्रो राम्रो भेटिसकेपछि किन नाइ भन्ने, बरु म आफैलाई हेल्प हुन्छ त्यो आफ्नो फिल्महरू बनाउँदाखेरि भन्ने किसिमले गरेँ। त्यस पछाडि आएर कबड्डीमा आयो, त्यहाँ पनि अरू नै कलाकार खोजिरहेको थियौँ। राम दाई दया दाईले होइन यही केटो ठिक हुन्छ भन्दै घुसाइदिनु भयो।
भन्छन् सजिलै भयो।
सबैले भन्छन्, मैले फिल त गरिनँ, मेरो त बुढी नै हो भन्ने फिलिङ्स चाहिँ थियो, भन्न मात्र साली भन्ने हो। अनि त्यसको लागि अलिकति नजरिया चेन्ज गर्ने नै हो,
होइन, त्यो खेल्नुभन्दा पनि अगाडि झट्ट साल सुन्ने बित्तिकै चाहिँ साइकोलोजी मैले उहाँसँग बुझ्नु खोजेको खासमा।
सुन्ने बित्तिकै चाहिँ अप्ठ्यारो,
अनि मलाई चाहिँ एक प्रकारले रमाइलो हुन्छ जस्तो लागेको थियो होइन, अक्वर्ड भन्दा पनि, because अब हामी हस्बेन्ड एन्ड वाइफ भन्ने बित्तिकै फेरि अब त्यही खालि त्यही रिलेसनमै वर्क लाइक काम गर्नुपर्छ भन्ने छैन। मलाई चाहिँ फर्स्ट टाइम हेमराज दाइलाई सालीको यस्तो यस्तो साली र भिनाजुको हो दुईजनाको केमिस्ट्री भन्दाखेरि चाहिँ एक प्रकारले चाहिँ मलाई रमाइलो हुन्छ कि जस्तो लागेको थियो। Because सबैजनाले एक्सपेक्टेसन चाहिँ के हुन्छ भन्दाखेरि हामी कि बुढाबुढीको क्यारेक्टरमा हुन्छ कि भनौँ न लभरको क्यारेक्टरमा हुन्छ भनेर त्यसो एक्सपेक्ट गर्नुहुन्छ नि त। साली भेनाको भन्दाखेरि एउटा अडियन्सहरूले पनि इन्जोय गर्नुहुन्छ कि जस्तो चाहिँ लागेको थियो मलाई, किनकि सबैजनाको हाम्रो फर्स्ट लुक भन्दा पनि ट्रेलर अनि गीतहरू आउनुभन्दा अगाडि सबैजनाले चाहिँ तिमीहरू बुढाबुढी नै हो कि, अझ हाम्रो त्यो हामीले फोटोजहरू राखेको हेर्दाखेरि चाहिँ बुढाबुढी हो कि या बुढाबुढी नै भनेर धेरैले गेस गरिरहनु भएको थियो होइन।
एक्सपेक्टेसन चाहिँ त्यही थियो सबैको।
तर त्यो अर्कै वेमा आउँदाखेरि चाहिँ एक हिसाबले रमाइलो हुन्छ कि जस्तो लागेको थियो मलाई चाहिँ। यस्तो अप्ठ्यारो त भएन कि पनि
फर्स्ट टेकमा भिनाजुहरूलाई कतिचोटि हाँस्नुभयो?
हाँसेन, त्यो कुरामा चाहिँ यस्तो अप्ठ्यारो भएन।
स्क्रिप्टमा काहीँ त्यस्तो चेन्ज गरेर बुढाबुढी नै खालको रोलमा काम गरौँ भन्ने खालको त्यस्तो त भएन डिस्कस?
उसले अफरै साली भनेर गरेको थियो, बुढी अलरेडी फिक्स भइसकेको थियो, अब चेन्ज गर्ने कुरा थिएन होला।
हेमराजजी ठ्याक्कै उहाँको साली भिनामै कन्सेप्ट बनाउनुहुन्छ रेफरेन्सको लागि।
अब झुट नबोलिकन भन्नु,
मैले झुट नबोलेर भन्नु
बी अनेस्ट।
होइन, मैले त डे वानदेखि नै हुन्छ नि त्यसरी नै पिच गरेँ भने अब त्यसमा अनेस्ट या डिसअनेस्ट हुने के छ र, होइन? होइन, उहाँ त्यो सुरुमै अब पहिला चाहिँ अनेस्टली भन्नुपर्दा जस्तो स्वस्तिमा चाहिँ थिएन त्यो उसमा होइन, माइन्डमा जतिखेर निश्चल होइन त्यो कोही पनि थिएन, अब स्वस्तिमा मात्रै होइन कोही पनि थिएन, पहिला निश्चलसँग मात्रै कुरा भइरहेको थियो। अनि जब निश्चलमा बसेर निश्चल ओके भइसकेपछि अनि त्यो स्क्रिप्ट अगाडि बढाउँदै गयौँ, अनि क्यारेक्टरहरू मतलब यसमा कसलाई कास्ट गर्ने, यसमा कसलाई कास्ट गर्ने भनेर जब त्यो प्रोसेस अगाडि बढ्यो हुन्छ नि, त्यसपछि चाहिँ अनि स्वस्तिमाको idea why not let's do this हुन्छ नि, यदि गर्ने नै हो भनेपछि। अनि त्यो चाहिँ फेरि मेरो आइडिया थियो होइन, अनि मलाई कन्भिन्स गर्नु पनि अलि टाइम चाहिँ लाग्यो होइन। जस्तो तपाईँहरूले जुन क्वेसन सोध्नुभयो नि त्यो सुरुमा त्यो उहाँहरूलाई पनि थियो होला, जस्तो फर्स्ट मुभी आउँदैछ होइन, हस्बेन्ड वाइफ हो, अनि बाहिर आउँदाखेरि चाहिँ डेफिनेटली जे मान्छेले खोजिरहेको हुन्छ नि नर्मली हुन्छ नि, त्यो पेयर होस् एउटा हुन्छ नि, लभर होस्, अनि बुढाबुढी नै भएर या त्यस्तो टाइपको थियो होला। अनि साली भिनाको केमिस्ट्री भन्दाखेरि अलिकति उहाँहरूले पनि टाइम लिनुभयो, जस्तो स्पेसल्ली स्वस्तिमाले हुन्छ नि, उसलाई चाहिँ कन्भिन्स गर्न चाहिँ अलिकति टाइम चाहिँ लाग्यो मलाई हुन्छ नि यो चिजमा चाहिँ। तर त्यही हो, त्यो ब्याक अफ the story चाहिँ हुन्छ नि, जब त्यो क्यारेक्टरमा वर्कआउट गर्दै गयौँ अनि यसमा चाहिँ ल let's do this भनेर त्यसरी प्लान गरेको
उहाँको नामभन्दा पहिला कोही कसैको नाम थियो
थिएन।
सोच्नु भएको थियो?
स्वस्तिमाले चाहिँ रिफर गराएको थियो, तर छैन। ठिक छ, त्यो नभन्नु मैले।
त्यस्तो त कहाँ भनेको हुँदैन।
स्वस्तिमाले एउटा दुइटा नाम चाहिँ हुन्छ नि ऊ आफू कन्भिन्स हुनुभन्दा अगाडि चाहिँ बरु यो गरौँ यो गरौँ भनेर अरू को एक्टसँगै भनौँ न अरू एक्टरहरूको नाम चाहिँ ल्याएको थियो।
निश्चल सरले चाहिँ उहाँलाई रेकमेन्ड गर्नुभएको कि
होइन,
मैले
हो कि होइन सर?
त्यो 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 चाहिँ मेरो कल। बरु मैले भने नि अघि जस्तो
अरूलाई किन खोज्ने, अब घरै छ भनेपछि यसो।
निश्चलले
घरमै छ भनेर उसले देखायो, मैले देखाएँ।
फर्स्ट त निश्चलले
हामीले खास भने नि हामी एज एन हुन्छ नि दुईजना सँगै फिल्म खेलेर चाहिँ अर्कै फिल्ममा आउनेवाला थियौँ होइन। अनि त्यो फिल्म डाइरेक्सन गर्ने चाहिँ सिमोस दाई हुनुहुन्छ, यतै कता हुनुहुन्छ होइन। त्यसको स्क्रिप्टिङको कामहरू यहाँ भइरहेको थियो। अनि त्यो हुँदाखेरि एकैचोटि यो आइसके पछाडि हामी त त्यही नै गर्ने भन्नेमै थियौँ। तर अनि उसले हेमराजले अब कुरा गर्दै गएर स्वस्तिमा भनिसके पछाडि अब त्यो डिपार्टमेन्ट चाहिँ मेरो अन्डरमा पर्दैन होइन, त्यो डिपार्टमेन्ट छुट्टै काम गर्छ, त्यो डिपार्टमेन्टसँग आफै गएर कुरा गर भयो भने राम्रो हुन्छ होला। तर थाहा छैन उसले के भन्छ, उसलाई मन पर्नु पऱ्यो, उसले मन पऱ्यो भने गर्छ। किनभने हामी कामको कुराहरूमा चाहिँ हुन्छ नि मैले उसलाई रिकमेन्ड गर्ने, उसले मलाई रिकमेन्ड गर्ने त त्यस्तो खासै भएको छैन होला
भएको पनि छैन। इनफ्याक्ट कस्तो पनि हुन्छ भन्दाखेरि हामी दुईजनाले कति अब इभन गीतहरू भयो, धेरै जस्तो गीतहरू फिल्महरू चाहिँ सँगै आइरहेको हुन्छ होइन। सँगै आउँदाखेरि चाहिँ यस्तो पनि केसेस छ कि त्यो आउँदाखेरि मलाई मन नपरेर उसले मात्रै गरेको र उसलाई मन नपरेर मैले मात्रै गरेको, बिट फिल्म्स अरू गीतहरू के भनेपछि सँगै आउँदाखेरि त हामी त्यसरी गर्छ भनेपछि नआउँदाखेरि रेकमेन्ड गर्ने भनेको छुट्टै कुरा हो।
जस्तो निश्चय भन्दा कलाकारको रूपमा सफल हुन्छु जस्तो लागेर तपाईँ कलाकार बन्ने प्रयासमा हो कि कस्तो हो तपाईँको?
होइन। म यो गरेर सफल हुन्छु, त्यो गरेर सफल हुन्छु, यदि मलाई कलाकार बनाएर म सफल हुन्छु जस्तो लागेको भए लुटमै हाकु कालेको रोल मै गरिहाल्थेँ नि होइन। त्यहाँनिर त्यो फिल्ममा पनि म छु, खास भन्यो भने तपाईँलाई कसैलाई याद पनि छैन होला कहाँनिर छु भनेर। यसो हेर्दै अहिले हेर्नुभयो भने को यो आमा सुकुटे काले न काले केटा को यो भन्नुहुन्छ होला त्यहाँनिर होइन। त्यो चाहिँ आफूले आफूलाई हुन्छ नि मेरो फिल्ममा म पनि काहीँ देखिन्छु भन्नको लागि थियो। अनि एज एन एक्टरको रूपमा मलाई इन्ट्रेस्ट नभएको होइन, इन्ट्रेस्ट थियो, तर कुन हदसम्म भन्दाखेरि चाहिँ पुरै फिल्ममा एउटा सिनमा कतै अलिकति कडक पाराले आउन पाएर एकैछिन देखिन पाए पुग्छ भन्ने मात्रै थियो। त्यो एक्टर गरेर मैले म फिल्म बनाएर गरिखान्छु भनेर त नसोचेको मान्छेले एक्टर बनाएर गरिखान्छु भनेर त सोचेको कहीँ पनि थिएन। त्यो सब चस्का चाहिँ जब अनुप सरले चाहिँ ल मेरो फिल्ममा सानो एउटा रोल गर है होइन, सर मलाई त आउँदैन भने, सर म सिकाउँछु नि त, सिकाउँछु भनिसके पछाडि त गुरुहरू राम्रो राम्रो भेटिसकेपछि किन नाइ भन्ने, बरु म आफैलाई हेल्प हुन्छ त्यो आफ्नो फिल्महरू बनाउँदाखेरि भन्ने किसिमले गरेँ। त्यस पछाडि आएर कबड्डीमा आयो, त्यहाँ पनि अरू नै कलाकार खोजिरहेको थियौँ। राम दाई दया दाईले होइन यही केटो ठिक हुन्छ भन्दै घुसाइदिनु भयो। त्यतिखेर मैले जानेको पनि थिइनँ भनौँ न। तर त्यो गरिसक्दाखेरि पनि त्यो त स्क्रिप्टमै अलरेडी राम्रो चिज लेखिएको थियो, त्यहाँनिर मैले जे गरेँ पनि खासै ठुलो फरक परेन। किन भन्दाखेरि चाहिँ अरू बाँकी सबै एक्टरहरूले यस्तो बुलन्द बुलन्द पर्फर्मेन्स दिएको थियो कि मेरो दुई चारवटा चिज फुस्किँदाखेरि पनि त्यो फुस्केको मान्छेले देख्दा पनि देखेन। अनि सँगसँगै मलाई लुटले एज अ फिल्म मेकर दिएको गुडविल र गुड नेम जुन थियो नि त्यो चिजले पनि अलिकति काम गर्यो त्यहाँनिर। तर सधैँभरि त्यो चिज काम गर्दैन। म गरिरहेको छु एज एन एक्टरको रूपमा, मैले गर्दिनँ भनेर मैले भनेको छैन क्या
जस्तो लुटले जुन किसिमले नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा चाहिँ सिनेमा इन्डस्ट्रीलाई जुन तरिकाको त्यो लुटको उपस्थिति छ नि, जस्तो त्यसलाई हेर्दै गर्दा चाहिँ एउटा फिल्म मेकरको रूपमा त ठुलो उपस्थिति हो तपाईँको। अनि त्यो माहौल त्यो फेरि क्रिएट गर्न सक्दिनँ भन्ने भयो त होइन नि तपाईँलाई एज अ फिल्म मेकरको रूपमा फेरि आउनको लागि चाहिँ?
होइन। फेरि मैले त्यो माहौल क्रिएट गर्ने भन्दा नि मैले डिफ्रेन्ट माहौल क्रिएट गर्ने हो। अब चाहिँ मेरो फिल्म मैले बनाउँदाखेरि चाहिँ उस्तै किसिमको फिल्म बनायो भन्ने चाहिँ नहोस् कसैलाई पनि। म आफैलाई नै मैले जतिवटा फिल्म बनाउँछु भिन्दै भिन्दै किसिमको फिल्म बनाउँछु, एटलिस्ट केही चिज डिफ्रेन्ट हुनुपर्छ भनेर नै म लागिरहेको हो। मैले उस्तै किसिमको फिल्म बनाउने हो भने म 6-6 महिनामा फिल्म निकाल्न सक्छु। मसँग त्यति धेरै स्क्रिप्टहरू आउँछन्, आइडियाजहरू आफूसँग त्यति धेरै छ। म यत्रो धेरै टाइम नै किन लिइरहेको छु भन्दाखेरि मार्केटमा चलिरहेको जुन ट्रेन्डहरू छ त्यो ट्रेन्ड जस्तो फिल्म नबनोस् होइन, चलिरहेको फिल्महरू जस्तो नै नबनोस्, त्योभन्दा अलिकति थोरै भए पनि छुट्टै बन्छ भन्ने मलाई त लागोस्, अरूलाई हेरेपछि लागोस् नलागोस् आफ्नो ठाउँमा होला, तर म आफैलाई त्यति लाग्यो भने त म कोसिस त गरिरहेको छु कि त्यो डिफ्रेन्स आओस् भनेर। अनि मैले भने नि मेरो राइटिङ मेरो एउटा स्पेसिफिक जनरमा मात्र ठिक छ जस्तो लाग्छ मलाई, अरू जनरहरूमा मेरो राइटिङ त्यति राम्रो छैन। तर मैले त्यो अरू जनरको पनि आइडिया निकालेर लेख्न खोज्दै जाँदाखेरि म आफैले म लेखाइमा अलरेडी फेल भइरहेको छु, यो चिज बनायो भने त झन् के ढुट्टो हुने हो भनेर त्यो राइटर्सहरू मैले खोजेर अरूतिर पनि लेखाइरहेको छु। सो मेरो फिल्मको हुन्छ नि फिल्म मैले खेल्ने फिल्महरूको स्क्रिप्टहरू चाहिँ अरूहरूले खोजिरहनु भएको छ, मैले बनाउने फिल्मको स्क्रिप्टहरू चाहिँ म आफै खोजी गरिरहेको छु। अनि त्यो त्यस्तो लेख्ने राइटर्सहरू खोजी गरेर चाहिँ त्यो काम भइरहेछ त्यसको। सो त्यही भएर टाइम लाग्यो। मेरो लाइफ टाइमभरि तपाईँले हुन्छ नि धेरै फिल्म एज अ डिरेक्टर पाउनुहुन्न होला, थोरै पाउनुहुन्छ, तर मैले यति हुन्छ नि मेरो कोसिस यति रहनेछ कि त्यो सबै फिल्महरू चाहिँ मार्केटमा चलिरहेको फिल्महरू जुन चाहिँ नि त्योभन्दा अलिकति फरक होस्, उत्कृष्ट होस् नहोस् आफ्नो ठाउँमा होला, तर अलिकति भए पनि फरक होस्। मैले कोसिस चाहिँ त्यसको लागि गरेर आएको खास।
तपाईँ जसरी अहिले अभिनयमा जसरी आफूलाई लगाउनु गरिरहनु भएको छ, त्यो चाहिँ तपाईँको रहर हो वा बाध्यता हो? मेकर्सले तपाईँलाई जसरी अप्रोच गरिरहेछ, तपाईँ निर्देशकको रूपमा म अडियन्सले चिनेको तपाईँलाई, त्यो हिसाबले चाहिँ रहर हो आफूलाई गर्ने वा बाध्यता हो मेकर्सले काम गरेर?
बाध्यता चाहिँ कहाँ थियो भनेपछि मैले जुन जुन फिल्ममा चाहिँ अलिकति लामै रोल भएको फिल्मसहरू गरेँ नि, त्यो फिल्ममा मेरो बाध्यता थिएन। जुन जुन फिल्ममा मैले केमियो गरेर गरेको छु होइन, तपाईँले एकदम धेरै फिल्महरू देख्नुहुन्थ्यो। जुन फिल्ममा मैले केमियो गरेको फिल्महरू एक टाइममा लहरै यति धेरै आए, त्यो सबै फिल्महरू चाहिँ मेरो बाध्यता थियो। किन भन्दाखेरि चिनेकै फिल्म मेकर्सहरू हुनुहुन्थ्यो, कोही साथी हुनुहुन्थ्यो, कोही दाई हुनुहुन्थ्यो, कोही के हुनुहुन्थ्यो, एकछिन छ है, ए होइन क्या दाइ नगरौँ, मैले के फाइदै हुने होइन भन्दाखेरि कहाँ पाइन्छ त्यसरी भनेर उहाँहरूले बोलाइ बोलाइ लिएर गएर गर्नुहुन्थ्यो। त्यो चाहिँ बाध्यता थियो। अहिले पछिल्लो समयमा आएर गरेको फिल्महरू चाहिँ बाध्यता भन्न पनि मिल्दैन कि त्यो म आफूभित्र भएको इन्ट्रेस्ट पनि होला।
प्यासन पनि होला।
प्यासन चाहिँ अब बन्दैछ होइन, काम गर्नु नै छ भने चाहिँ प्यासनेटली किन नगर्ने। मलाई खेलाएँ त्यही भएर मैले खेल्ने भनेर चाहिँ कहिलेसम्म भनिरहने त्यो रूपमा त हुन्छ नि। तपाईँले एउटा फिल्म दुईवटा फिल्म हेरिदिनु होला अरे, त्यसबाट त तपाईँलाई पनि दिक्क लाग्न थाल्छ, यसले जा एउटै मात्रै गर्छ खालि आउँदैन, जे आउँछ त्यही मात्रै आउँछ भन्ने किसिमको तपाईँलाई पनि हेर्ने मान्छेहरूलाई पनि फ्रस्ट्रेसन हुन्छ होला त्यो चिजले गर्दा। सो एज एन एक्टरको रूपमा पनि इभल्भ हुन चाहिँ कोसिस गरिरहेको छु म आफ्नो तर्फ पनि। एक्टरको थट प्रोसेसिङ के हुन्छ होइन, उनीहरूले सोच्दाखेरि कसरी सोच्छन्, पर्फर्म गर्दाखेरि के के गरेर गर्छन्, एटलिस्ट त्यो फिल्म हेर्दाखेरि त्यो फिल्मको पात्र हो जस्तो चाहिँ लाग्नु पऱ्यो, त्यति कोसिस गरिरह। अरू त
हेमराज दाइलाई चाहिँ जस्तो एउटा मेकरलाई नि, एउटा फिल्म मेकरलाई, एउटा डिरेक्टरलाई नि तपाईँले एक्सन कट भन्दै गर्दा त्यो अवस्था तपाईँले आफूले गरेको त्यो साइकोलोजिकल प्रेसर भयो कि भएन होला दाइ तपाईँलाई? उसले चाहिँ यस्तो राम्रो सिनेमा बनाएर ल्याएको यार, मैले त त्यहाँ गराएको छ, सुट गराइरहेको छु, एक्सन कट भनिरहेको छु भन्दै गर्दा
अनि त्यो तपाईँले भने चाहिँ गरेको साइकोलोजिकल प्रेसर भन्दा पनि एक खालको हुन्छ नि दिमागमा त्यो रहन्थ्यो होला, जस्तो अर्को मेकरलाई डिरेक्ट गर्दाखेरि हुन्छ नि त्यो हेजिटेसन भनौँ न, त्यो केही न केही हुन्थ्यो होला। तर त्यो हामी अब पहिलादेखि नै फर्स्ट हुन्छ नि, पहिलादेखि नै अलिक क्लोजै थियौँ होइन। अनि त्यो माथि फेरि यो मुभीमा काम गर्न थालेदेखि वर्कसपदेखि स्क्रिप्टदेखि हुन्छ नि त्यो यति सँगै बसिसकेको थियो र यति युज टु भइसकेको थियो नि, त्यो सेटमा जाँदाखेरि त्यो अक्वर्डनेस या त्यो हेजिटेसन हुन्छ नि त्यस्तो त्यस्तो।
निश्चल बस्नेत चाहिँ कति हाबी हुनुभयो तपाईँको निर्देशक?
सबैले सोध्ने
निश्चल बस्नेत जति हाबी हुनुपर्ने थियो त्यति नै हुनुभयो। जस्तो उहाँको क्यारेक्टरलाई लिएर होइन, उहाँको क्यारेक्टरलाई लिएर हुन्छ नि, जस्तो मैले भने नि फिल्म बनाउँदाखेरि जस्तो एन्टायरली कतिचोटि हरेकचोटि हुन्छ नि त्यो मेकरको कल मात्र हुन्न, it's a team work होइन।
त्योभन्दा बढी हुनुभयो होइन।
अनि अब जस्तो त्यसमा त्यो टिममा हुन्छ नि हेड मिल्ने मान्छेहरू भइसकेपछि अझ काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई हुन्छ नि। अनि त्यसरी अब स्क्रिप्ट डिस्कसनमा पनि सुरुदेखि सँगै बसायो हो, वर्कसपमा बस्दाखेरि पनि हुन्छ नि त्यो फिडब्याकहरू लिने। अनि त्यो फेरि निश्चल मात्र होइन, जति पनि एन्टायर कास्ट छ हुन्छ नि, जस्तो निश्चलसँग मात्र नभएर हामी त्यो एन्टायर जति पनि कास्ट हुन्छ हाम्रो, हामी राउन्ड टेबल हुन्छ नि अलमोस्ट 15 दिन जस्तो एभ्री डे हुन्छ नि हामी राउन्ड टेबलमा बसेर त्यो वर्कसपभन्दा पनि मेनली स्क्रिप्टलाई लिएर हुन्छ नि डिस्कसनहरू, कसको क्यारेक्टर चाहिँ कहाँ कसरी भइरहेछ या स्क्रिप्टको फ्लो चाहिँ कता गइरहेछ भनेर त्यो चिजहरू डिस्कस गरेर काम गर्ने गर्थ्यौँ। त्यसले गर्दाखेरि हुन्छ नि त्यो अब we have done a team work, त्यो अब इन्भल्भमेन्ट हुन्छ नि सबको थियो।
इन्भल्भमेन्ट चाहिँ सबैको थियो क्या, इन्टरफेरेन्स भन्दा पनि नि। अब मलाई चाहिँ अरूले गर्दाखेरि चाहिँ इन्भल्भमेन्ट देखिन्छ, अब मैले त्यो चिज भन्दाखेरि चाहिँ इन्टरफेरेन्स देखिने माहौल पनि हो यो खास एज अ मेकर भइसक्यो हुनाले। तर जति पनि डिस्कसन हामीले गर्नु थियो या मलाई पनि इन्टरफियर गर्नु थियो नि, त्यो चिज चाहिँ हामीले स्क्रिप्टको बेलामा नै, हामी वर्कसपमा बसेको बेला नै यहाँ यस्तो हुँदा के हुन्छ भनेर त्यो डिस्कसनको रूपमा ल्याइसकेको थियो क्या। सो फ्लोरमा जाँदाखेरि चाहिँ केही कुराहरू मात्रै होला जहाँ हामीले हुन्छ नि सोचेको एउटा चिज थियो, उसलाई पनि थाहा छ भइरहेको छैन, मलाई पनि थाहा छ भइरहेको छैन, तर कोसिस चाहिँ गरिरहेको छ, ए हुन्न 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 दुलो उडाउने सिनहरू हुन्न हुन्न भनेपछि अनि त्यो ब्लक गरेर फेरि गराएको थियौँ। सो
तपाईँले अहिले आफ्नै गाउँकै स्टोरीलाई उठाउनु भएको हो भन्ने सुनेको छ, वास्तविकता हो?
मेरो गाउँकै स्टोरी भन्नाले जस त्यही वरिपरि लोक्यालिटीकै स्टोरी चाहिँ हो। स्टोरी भन्दा पनि जस्तो घामर्सेरीको जुन लाइन छ हुन्छ नि, जुन ट्रेलरमा पनि देख्न सक्नुहुन्छ, खोलालाई मुद्दा हाल्ने हुन्छ नि, त्यो चाहिँ म अब त्यो कतिजनाले रियल स्टोरी हो पनि भन्छ, तर त्यसको कुनै त्यो सत्य तथ्य चाहिँ मैले भेटिनँ। मैले एक टाइममा हुन्छ नि मैले खोज्ने पनि ट्राई गरेको थिएँ, तर त्यो कतैतिर त्यो हुन्छ नि डेटामा या त्यो कतैतिर पेपर अन पेपर चाहिँ मैले कतै पनि भेटिनँ। तर एउटा खालको त्यो भनौँ न भनाइ या जोक टाइपको, जोक जसरी लिने हुन्छ नि, खोलालाई मुद्दा हालिदियो भन्ने टाइपको एउटा ऊ चाहिँ छ त्यहाँ त्यो लोक्यालिटीमा। अनि त्यो एन्टायर आइडिया चाहिँ पिक गरेर चाहिँ हुन्छ नि त्यहीँबाट पिक गरेर आइडिया हो।
यो नाममा क्लिक कसरी भयो दाइ तपाईँको? जस्तो घामर्सेरे भनेको छ होइन?
मैले यहीँ जोडेँ, जस्तो मलाई याद छ मेरो हजुरबाबुले छोराहरू अलि बदमास मन पऱ्यो भने एकदम धेरै मुद्दा हालिदिनुहुन्थ्यो। मेरो बाबुहरू चाहिँ खालि अदालतमा झारेर हैरान गर्नुहुन्थ्यो, कहिले जग्गा कहिले के। गाउँतिर यो चलन पनि छ मान्छेलाई बाटो बनाउनलाई त्यस्तो पनि कहिले भएको केही घटनाहरू पनि थिए तपाईँसँग?
हो, मसँग पनि डेफिनेटली हुन्छ नि, अब त्यो थियो आफ्नै फ्यामिलीभित्रकै पनि हुन्छ नि। 2012मा मेरो बाबा एक्सपायर भइसकेपछि हुन्छ नि, अब त्यो हरेक फ्यामिलीमा हुन्छ नि एउटा खालको केही न केही कन्फ्लिक्टहरू भइहाल्छ नि। अनि त्यसले गर्दाखेरि त्यो पनि एउटा माहौल देखाएको थिएँ मैले, त्यो के अरे अदालतवाला मुद्दावाला हुन्छ नि, वकिल धाउनु पर्ने हुन्छ नि, त्यस्तो त्यो एउटा खालको एक्सपिरियन्स चाहिँ छ।
अनि जस्तो दाइ एउटा मेकर त व्यावसायिक हिसाबले पनि अब सिनेमाको लागि हेर्नु पऱ्यो, जस्तो स्क्रिप्ट मात्रै भन्दा पनि त्यसले कमर्सियल हिसाबमा कति के गर्छ, लगानी कति उठाउँछ भन्ने कुरा पनि ख्याल गर्नु पऱ्यो। त्यो हिसाबमा हेर्दै गर्दा चाहिँ निश्चल र स्वस्तिमा भन्न साथै चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीमा हरेक मानिसहरूलाई थाहा छ कि श्रीमान श्रीमती हो भनेर। उहाँहरूको व्यक्तिगत रिलेसनले चाहिँ तपाईँको सिनेमाको व्यावसायिकतामा कति सहयोग गर्छ जस्तो लाग्छ तपाईँलाई? त्यो पनि त एउटा मेकरले, एउटा प्रड्युसरहरूले सोच्नु भएको पनि होला सायद, कि कतै इनर रूपमा त्यो आएको पनि हो कि दुईजनालाई चाहिँ अब लिएर आउँदै गर्दा चाहिँ अब दुईजनाको आफ्नो किसिमको फ्यान फलोइङ छन्, त्यो कारणले व्यक्तिगत सम्बन्धको कारणले पनि सिनेमालाई चाहिँ अझै दर्शकलाई हलसम्म तान्देला कि भन्ने कुराहरूले कति भूमिका खेलेको जस्तो लाग्छ तपाईँलाई?
तपाईँको क्वेसन नै आन्सर हो क्या त्यो। डेफिनेटली तपाईँले जे सोधिराख्नु भएको छ हुन्छ नि, at some point let's be honest हुन्छ नि, अफकोर्स हो नि हुन्छ नि, they are हुन्छ नि, उनीहरू एउटा ब्रान्ड भइसकेको छ होइन, उनीहरू सेलिङ पोइन्ट हो मेरो लागि हुन्छ नि, एज अ
तर त्यसले चाहिँ सिनेमा मेकिङमा, सिनेमाको स्क्रिप्टिङमा पनि असर गर्ला कि त्यो कुरा त्यसमा चाहिँ तपाईँ कति जोगिनु भएको छ भन्नु?
एक्ज्याक्टली हो, त्यो चाहिँ हुन दिनुहुन्न हेर्नु होइन। जस्तो होइन जोगिने भन्दा पनि यस्तो हो कि जस्तो मैले भने नि अघि नै, जस्तो हामीले एज अ टिम काम गर्दाखेरि हुन्छ नि, जब कास्टिङको कुरा आयो होइन, यदि हामी त्यो चिजमा कन्भिन्स नभएको भए या त्यो चिजमा हुन्छ नि होइन यहाँ चाहिँ बरु अरू कसैलाई नै कास्ट गरेको राम्रो भन्ने भएको भए हामी अरू कसैलाई नै कास्ट गरेर अगाडि बढ्थ्यौँ होला होइन। तर हामीलाई लाग्यो फर्स्ट हुन्छ नि, हामीले जे खोजिरहेको थियौँ, जस्तो खालको क्यारेक्टर खोजिरहेको थियौँ त्यो उसको लागि होइन, जस्तो खालको एक्टर खोजिरहेको थियौँ त्यो क्यारेक्टरको लागि स्वस्तिमा फिट इन हुन्थ्यो होइन। अनि त्यो देखिसकेपछि why not त होइन, जहाँनिर कमर्सियल भ्यालु पनि छ अनि एट the same time हुन्छ नि स्क्रिप्टलाई पनि प्लसै गर्छ अब त्यो अब के अरे उसको क्यारेक्टर वाइज चाहिँ भनेपछि अनि किन नजाने भनेर त्यसरी चाहिँ गरे हो।
इनफ्याक्ट मैले फर्स्ट टाइम हेमराज दाइले मलाई अप्रोच गर्ने बित्तिकै मैले फर्स्ट क्वेसन पनि यही गरेको थिएँ, तपाईँले निश्चल र स्वस्तिमा भनेर लिन लाग्नु भयो कि मलाई फिल्ममा क्यारेक्टर फिट इन हुने भएर चाहिँ लिन लाग्नु भएको भनेर मैले फर्स्ट क्वेसन पनि इनफ्याक्ट त्यही नै गरेको थिएँ।
जसमा दिललाई चाहिँ जस्तो तपाईँको बुलबुलले जुन किसिमको तपाईँले रेस्पोन्स पाउनुभयो, जुन किसिमको एप्रिसिएसन भयो तपाईँको अभिनय, त्यसपछि हजार जुनीसम्म आयो, हजार जुनीसम्ममा केही हिसाबमा चाहिँ तपाईँको त्यो अभिनयप्रति अलिकति कमजोरीहरू पनि ओर्ल्याइएको देखियो, बिचमा अब दाइसँग आउँदै हुनुहुन्छ। जस्तो एउटा कलाकारले आफ्नो कलाकारिता देखाउनको लागि चाहिँ त्यो मेकरको भूमिका चाहिँ कति फिल गर्नुहुन्छ तपाईँले? जस्तो एउटा मेकरले चाहिँ एउटा कलाकारले उसको आफ्नो कलाकारिता देखाउनको लागि, त्यो क्षमता, त्यो प्रतिभा देखाउनको लागि एउटा मेकरले भूमिका कति फिल गर्नुहुन्छ, एक्ट गरिरहनु भएको छ र यो घामट सेरेमा काम गर्दै गर्दा चाहिँ दाइसँग कति फिल गर्नुभयो?
डेफिनेटली हुन्छ, त्यो भनेको 100% एक्टर मात्रै रिलाइ हुने कुरा होइन होला। भेरी अनेस्टली भन्दा त्यही भएर क्याप्टन अफ the सिप भन्छ नि त होइन डिरेक्टरलाई, त्यो हुन्छ। मैले आफैले पनि अब डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्टर्सहरूसँग काम गर्दाखेरि मैले आफ्नो साइडबाट अब अभियसली 100% त निकाल्न सकिँदैन, तर कसकोमा धेरै र कसकोमा मैले थोरै काम निकाल्न सक्छु भन्ने त्यो कुरा चाहिँ एक्सपिरियन्स गरेको छु नि त। सो डेफिनेटली त्यसले चाहिँ डिरेक्टरले पनि धेरै डिफ्रेन्स पार्छ, आफूसँग ट्युनिङ मिल्ने डिरेक्टर होस् या डिरेक्टरले मेरो साइडबाट कति निकाल्न सक्छ भन्ने त्यो कुरा चाहिँ डेफिनेटली डिफ्रेन्स चाहिँ पार्छ जस्तो लाग्छ मलाई। अनि
त्यही त अघि मैले सोधेको थिएँ त्यो घामट सेरेको क्लिक कसरी भयो भने त्यो सोधेको थिएँ।
ए सरी,
घामट सेरे क्लिक कसरी?
जसको नाम चाहिँ शेरबहादुर हुन्थ्यो होइन। तर त्यो शेरबहादुर भन्ने नाम चाहिँ जस्तो गाउँले उसमा बोलाउँदाखेरि चाहिँ हुन्छ नि, अब त्यो मायाले हो या हेपा प्रवृत्ति हो या हुन्छ नि त्यो किन हो, कहिले पनि त्यो पुरा नाम लिएर बोलाइँदैन, शेरबहादुर भनेर पहिला बोलाउँदा सेरे नै हो त्यो गाउँमा होइन। उसको नागरिकतामा नाम शेरबहादुरै भयो भने बोलाउने नाम चाहिँ जहिले सेरे नै हुन्छ होइन। अनि त्यो त्यस्तै खालको मलाई चाहिँ अब जस्तो जुन लोक्यालिटीमा म गएर सुट गर्दै थिएँ, जहाँनिर गएर उ गर्दै थिएँ, प्लान गर्दै थिएँ, अनि त्यो कन्सेप्ट लेख्दाखेरि चाहिँ त्यो जहाँबाट त्यो क्यारेक्टर उठाएको थिएँ होइन, म फर्स्ट चिज सबभन्दा रिलेटेबल हुन्छ नि कमन नाममा गएँ होइन। त्यसपछि जुन एन्टायर कन्सेप्ट छ मुभीको हुन्छ नि, त्यो घामड भन्दा चाहिँ जस्तो अलिकति भनौँ न जिद्दी अडियल होइन, आफ्नै एकसुरे अनि अरूले भने चाहिँ खासै उ नगर्ने, नटेर्ने, नसुन्ने, त्यस्तोलाई चाहिँ घामड भनिन्छ होइन। अनि यो क्यारेक्टरको त्यो वान लाइनमा क्यारेक्टराइजेसन गर्नु पऱ्यो भनेपछि हुन्छ नि, जस्तो मैले सुरुदेखि भन्दाखेरि चाहिँ घामड सेरे भन्दा चाहिँ सोसियल ड्रामा प्लस सटायर हो होइन।
अनि सटायर चाहिँ सटायर सोसाइटीलाई, सटायर सिस्टमलाई हुन्छ नि, अनि कतिचोटि सटायर अब फ्यामिलिजलाई होइन। अनि जुन एन्टायर एउटा सोसाइटीको पर्सेप्सन छ यो क्यारेक्टरलाई हेर्ने हुन्छ नि, उसले गरेको सही चिजहरू चाहिँ उसलाई चाहिँ घामड लाग्छ कि सोसाइटीलाई चाहिँ घामड लाग्छ। जस्तो फर इक्जाम्पल जुन त्यो ट्रेलरमा पनि हुन्छ नि, सरकारले एउटा बसमा अहिले पनि गाउँतिर जानुभयो तपाईँ हुन्छ नि, चलिरहेको चलन चल्तीको भाडाभन्दा हुन्छ नि तपाईँ एकजना उठेर त्यहाँनिर होइन म त सरकारले जति तोकेको छ त्यो मात्र दिन्छु होइन, अनि त्यही हिसाबले के अरे भाडा दिन्छु भन्यो भने तपाईँलाई त्यहाँ कसैले सपोर्ट पनि गर्दैन होइन। बरु तपाईँले त्यहाँ किसिस गरेर ढिलो बनायो भनेर 10जनाले गाली नै गर्छ र सकेसम्म तपाईँलाई त्यो बसदेखि झारिदिन्छ होइन। त्यो खालको जुन एउटा हिपोक्रेसी र मेन्टालिटी जुन छ नि सोसाइटीमा, त्यसलाई एउटा सटायर हो। अनि त्यसरी जोड्दै जोड्दै जाँदाखेरि चाहिँ त्यो टाइटल चाहिँ घामड छेरेर
दाइले त्यो।